नमस्कार दर्शकबिन, हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ हेर्दै हुनुहुन्छ उमङ्ग टिभी। उमङ्ग टिभीको साथमा छु म पारस भट्टराई।
कि बहिनीले बच्चा पाइन् भन्दाखेरि तपाईँलाई पनि सुन्दा अचम्म लागेको होला।
केही महिना अघि 11 वर्षकी नानीले बच्चा पाएको खबरले अहिलेसम्म पनि सञ्चार माध्यम तातिरहेको छ। सबैको प्रश्न एउटै छ कि श्रीमान खोइ त, कहाँ छन् अहिले, के गर्दैछन्? 11 वर्षमा बच्चा जन्माउनु भएकी भावनाका श्रीमान यति बेला काठमाडौँमा हुनुहुन्छ र काठमाडौँमा उहाँसँग भेटिँदाको यो कुराकानी तपाईँहरूलाई हामी प्रस्तुत गर्दैछौँ।
सबैलाई स्वागत छ। भाइ, सबैभन्दा सुरुमा आफ्नो शुभ नाम भनिदिनु न एकचोटि।
मेरो नाम नन्द रावत हो।
नन्द रावत, जुन चाहिँ तपाईँले देखिसक्नु भएको, सायद उहाँलाई देखिसकेपछि सबैले चिन्नुहुन्छ होला। नचिन्ने दर्शकहरूलाई यो पनि जानकारी दिउँ कि 11 वर्षमा बुबा र आमा बन्नुभएका मध्येमा बाबा चाहिँ हुनुहुन्छ आज मेरो साथमा नन्द रावत। उहाँले आफ्नो परिचय दिइसक्नु भएको छ। आज काठमाडौँमा हुनुहुन्छ, केही सहयोगहरू रकम आएको थियो त्यसको लागि पनि आउनु भएको छ। आज धेरै सबैजना मिडियाहरू आउनु भएको छ, धेरै खुसी लाग्यो होइन। आगामी दिनको योजना के छ भाइ? कहिलेसम्म काठमाडौँ बस्ने, बर्दिया कहिले जाने छ?
अब
कहिले जाने बर्दिया?
भोलि पर्सितिर गइजाने।
भोलि पर्सितिर। घरबाट फोन आएको छ कि छैन?
छ।
के भन्नुहुन्छ घरबाट?
घरमा बिरामी हुनुहुन्छ भनेर।
बिरामी को हुनुहुन्छ बिरामी?
भावना।
ए भावना बहिनी बिरामी छिन्। अनि कहिले जाने त नि? अनि तपाईँ उपचार गर्न जानु पर्यो, श्रीमान यता हुनुहुन्छ, श्रीमती बर्दियामा भएपछि अलिकति गाह्रो पनि भयो, सानी छोरी, त्यसमा पनि अब श्रीमती 11 वर्षकी हुनुहुन्छ होइन। जे भए पनि तपाईँ चाहिँ छिटो जानुपर्छ। अनि कहिलेसम्म आउनु भनेर भन्नुभएको छ? के भन्नुभएको छ?
2-3 दिन पछाडि आउनु भन्नु।
2-3 दिनपछि आउनु भन्नुभएको छ अरे। अनि अहिले गाउँतिर के छ? तपाईँहरूलाई पहिला सुरुमा तपाईँले भन्नुभएको थियो आफ्नै मुखबाट, धेरैले अलिकति हेला गरेर बोल्नुहुन्थ्यो, 11 वर्षमा बच्चा जन्माइसकेपछि सबैले यता जाँदा उता जाँदा बोलाउने कराउने एकदमै रिस उठ्थ्यो भन्नुहुन्थ्यो। अहिले त्यस्तो छ गाउँमा?
छ।
11 वर्षमा बच्चा जन्माउनु भएकी भावनाको श्रीमानको घरबाट न त फोन नै आउँछ न त उहाँले घरमा फोन नै गर्नुहुन्छ। पत्रकारको प्रश्नमा हजुरले घरमा एकचोटि फोन त गर्नुपर्ने हो नि भन्दा उहाँ यसो भन्नुहुन्छ।
त्यही पनि केही पनि उठाउन्न नि फोन।
उठाउँदै उठाउनुहुन्न, केही बोल्दा पनि बोल्नुहुन्न, तैँले यस्तो गरी जस्तो केही पनि भन्नुहुन्न। अब तपाईँले यसरी भन्न पऱ्यो नि त, अब मैले त बिगारे बिगारे, अब तपाईँको घरको नातिनी जन्मेको छ, नातिनीलाई त एकचोटि हेर्न आउनु भनेर भन्नु पऱ्यो नि त हजुरले।
केही गर्दैन नि त अब।
केही पनि वास्तै गर्नुहुन्न, त्यस्तो छ है। भनेपछि अब सहयोग रकम अहिलेसम्म तपाईँको हातमा कति जति पर्यो अहिले?
अहिले हिजो अस्ति एउटा दिदीले 25,000 दिनुभएको थियो। अनि हिजो अनि 25,000 दिनु, 25,105 रुपियाँ दिनुभएको थियो। त्यति उठेको छ।
त्यति उठेको छ। अझै पनि त्यतिले पुग्छ अब सहयोग रकम भन्नाले? अब दर्शकहरूलाई यो पनि जानकारी दिउँ, सहयोग अब उहाँ त उहाँको हात खुट्टा सही छ भनेर भन्नुहुन्छ कमेन्टमा होइन, तर दुवैजना अजान्ना भएर एउटा सानो उमेरमा बुबा र आमा बनिसकेपछि पीडा कति हुन्छ त्यो त अब भोग्नेलाई मात्रै थाहा हुन्छ भने जस्तै उहाँहरूलाई सहयोगको खाँचो होइन, तपाईँको हौसलाले पनि उहाँहरूलाई अगाडि बढ्न मद्दत पुर्याउँछ भन्ने हाम्रो हेतु रहेको छ। अनि तपाईँले अब धेरै आज हाम्रो साथमा धेरै मिडिया दाई दिदीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई हजुरको केही छ भन्नुपर्ने, बिन्ती बिसाउनु पर्ने केही छ?
हिजो सबैले सब दाजु दिदीबहिनीहरूले यस्तै गरेर फोन गरेको थिएँ, फोन गर्थे। त्यो मैले सहयोग आएको छ उठेछ भनेर भन्नुभएको थियो।
यो सहयोगले के गर्ने सोचमा हुनुहुन्छ? यो सहयोग पैसा के गर्ने सोचमा हुनुहुन्छ?
बुढीलाई पढाउने,
बुढीलाई पढाउने अनि छोरीलाई?
छोरीलाई पनि ठुलो भएपछि पढाउने,
बुढीले पढ्छु भन्नुभएको छ, के बन्छु भन्नुभएको छ पढेर?
पढेर त्यस्तो
पढेर के बन्छु भन्नुभएको बुढीले?
पढेर डाक्टर।
डाक्टर बन्ने रे? तपाईँ चाहिँ पढ्ने कि नपढ्ने त? तपाईँ चाहिँ पढ्ने कि नपढ्ने? किन पढ्न मन लाग्दैन?
म पढ्दै लाग्छ, त्यही पनि।
कति क्लाससम्म पढ्नु भएको छ?
7
7सम्म पढ्नुभएको। अब एसएलसी दिने हो कि? पढेर तपाईँलाई चाहिँ डाक्टर बनाउँ बनाउँ लागेको छैन?
लागेको छ, त्यही पनि बुढीलाई पढाउने इच्छा छ।
ए बुढीलाई चाहिँ पढाउने इच्छा छ।
उहाँले भनिसक्नु भएको थियो आफू म पढ्दिनँ, म चाहिँ ज्याला मजदुरी गरेर भए पनि श्रीमतीलाई चाहिँ पढाउँछु रे, किनकि उहाँभन्दा श्रीमती चाहिँ अलिकति बढी पढाइमा ट्यालेन्ट भएको कारणले चाहिँ श्रीमतीलाई पढाउँछु भन्नुभएको छ। यो सत्य कुरो हो। एकचोटि हामीसँग त भन्नुभएको थियो, एकचोटि सबैजनालाई एकचोटि फेरि भनिदिनु त, तपाईँ पढ्नमा ट्यालेन्ट कि तपाईँको श्रीमती पढ्नमा ट्यालेन्ट?
सत्य कुरा। श्रीमती।
श्रीमती।
पत्रकारको प्रश्नमा कसरी माया बस्यो तपाईँहरू दुईजनाको भनेर सोद्धा उहाँ यसरी मुसुक्क लजाएर भन्नुहुन्छ।
कसरी लभ गर्यो? कसरी लभ गर्यो तपाईँ?
स्कुलमा पढ्दाखेरि
स्कुलमा पढ्दाखेरि लभ लेटर पठाएर हो कि प्रपोज गरेर हो कि?
त्यो दिन सम्झ्यौ न।
त्यो एकछिन सम्झिनुहोस् सबैलाई।
कसले चाहिँ सुरुमा मन पराउँछु भनेको? हजुरले भन्नुभएको कि भावनाले चाहिँ म हजुरलाई मन पराउँछु, कसले चाहिँ भनेको?
भावनाले।
भावनाले। एकचोटि आफ्नो उमेर पनि भनिदिनु, तपाईँ कति वर्षको हुनुभयो?
13मा गएर 14मा।
13मा पुगेर 14मा लाग्दै हुन्छ। अनि भावना
11 वर्ष।
11 वर्ष। यसरी सबैजना दिदी र दाइलाई पनि भन्नु, छोरीको नाम के राख्नु भएको छ अरे?
पूर्णिमा।
पूर्णिमा किन राख्नुभयो?
पूर्णिमाको दिनमा जन्मेको हुनाले त्यसै पूर्णिमा राखेको।
कसले राखे, बुढीले कि तपाईँले?
मैले।
ओहो, नाम पनि खतरा। छोरा जन्म्यो भने चाहिँ के राख्ने? छोरा जन्म्यो भने चाहिँ?
छोरा जन्मेपछि खै पछि सोचौँला।
अहिले तयारी
पूर्णे
पूर्ण।
के छ
अब तपाईँ घर फर्किँदै हुनुहुन्छ हो? घर फर्किँदै हुनुहुन्छ।
गर्नुहुन्छ? सासू ससुराले फोन गर्नु भएको छ?
तपाईँले गर्नु चाहिँ पर्छ भावनाले।
हिजो गर्नुभएको थियो, बिरामी छ भन्नु थियो।
ए, अनि पैसा पठाइदिन्छु, पैसा पठाइदिनु भन्नुभयो कि तपाईँ नै पैसा लिएर आउनु भनेर भन्नुभयो?
तपाईँले नै पैसा लिएर आउनु भन्नु।
हो, त्यसो भए पैसा लगेर जाने अब। अनि तपाईँ काठमाडौँमा एउटा कुरो यो पनि खुलाइदिनु, काठमाडौँमा बस्ने कि उति बर्दियातिर बस्ने तपाईँ?
काठमाडौँमा बस्ने।
काठमाडौँमा बस्ने। अनि काम पनि अब धेरै काम त पाइयो, तपाईँलाई मन परेको काम अहिलेसम्मको कुन मन पऱ्यो भन्नु त? तिन चारवटा कामहरू मैले तपाईँलाई सुनाएँ फोन गरेर होइन। अब त्यो मध्येको तपाईँलाई गर्न मन लागेको काम चाहिँ के? उहाँले चाहिँ भाँडा माझ्छु भन्दै हुनुहुन्थ्यो कि 7000 रुपियाँ पैसा दिन्छ अरे, खाना बस्न त्यहीँ छ, अनि म भाँडा माझ्छु भनेर भन्नुहुन्थ्यो। तर भाँडा माझेर पनि एक्लै हुनुहुँदो रहेछ, त्यत्रो ठुलो रेस्टुरेन्ट छ होइन, कति गाह्रो हुन्छ भनेर मैले त्यहाँ नगर्नु भनेर भनिदिएको। अनि एकजना दिदीले चाहिँ घरमा आउनु, घरमै बस, हामी जे खान्छौँ त्यही खुवाउँछौँ तिमीलाई, अनि स्कुल पनि पढाइदिन्छौँ भनेर भन्नुभयो। तर म चाहिँ बस्दिनँ, भावनालाई चाहिँ राख्नु भन्दाखेरि तिनजनालाई चाहिँ राख्दैन भनेर भन्नुभयो कि दिदीले। अनि त्यो भएको हुनाले उहाँलाई चित्त दुखेको छ। अनि एउटा तरकारी फर्ममा काम गर्छु भन्नुभएको थियो, अब त्यहाँ चाहिँ कुरो फिक्स हुन बाँकी छ, अलिकति पैसामा चाहिँ कुरो मिले छैन हो। तपाईँलाई कति जति पैसा भएपछि पुग्छ?
थोरै अनि
कति थोरै भन्नाले कति
अब त्यो पैसा थोरै आओस्, काम सजिलो राम्रो होस्।
पैसा? थोरै, काम सजिलो र राम्रो होस् होइन त? हो। छोरीको माया कति लाग्छ एकचोटि फेरि भनिदिनु त। छोरीको माया धेरै लाग्छ।
धेरै लाग्छ।
भावनाको माया धेरै कि छोरीको?
दुइटैको बराबर।
बराबर छ। फोन कति दिनमा कतिचोटि गर्नुहुन्छ घरमा? भावनालाई कतिचोटि फोन गर्नुहुन्छ?
दिनमा एकचोटि।
एकचोटि मात्रै? के कुरा हुन्छ अहिले? छोरीको बारेमा कुरा हुन्छ हो?
छोरी कस्तो छ, राम्रो छ छैन।
अनि यो कुरा नि क्लियर गरौँ है। तपाईँलाई चाहिँ हामीले कहाँ भेटेको, कतिचोटि फोन गरेपछि भेटेको, सबै साथीहरूलाई भनिदिनुहोस् त एकचोटि।
मलाई धेरैचोटि फोन गरेँ।
एकचोटि मात्रै फोन गऱ्यौँ तपाईँलाई। तपाईँ कहिले डोडा भन्नुहुन्थ्यो, कहिले नेपालगञ्ज भन्नुहुन्थ्यो, कहिले किर्तिपुर भन्नुहुन्थ्यो, होइन?
कहिले पोखरा, कहिले दार्जिलिङ।
किन भन्नुहुन्थ्यो त्यस्तो? किन बोल्न मन लाग्थेन मिडियामा कि के?
कसैले सिकायो?
किन मैले यो क्वेसन गरेँ भने कति मिडिया साथीहरूले चाहिँ उहाँलाई फोन गर्दा यसो भन्नुभयो अरे के, तिमी त्यो टाइम्स खबर नेपालको दाइसँग छौ है भनेर भन्नुभयो अरे के। त्यसैले अनि मैले उसलाई क्लियर पार्न, मैले सिकाएको छु यो कुरा छैन नि, सोधेको नि होइन। अनि त्यसैले क्लियर गर्न खोजेँ, ऊ हामीसँग छैन, उसलाई हामीले हिजो मात्रै बोलाएर आऊ अब भने पैसा दिएपछि ऊ आयो। अस्तिको दिन जब हामीले उसलाई पैसा बुझायौँ अनि ऊ आयो क्या। त्यसपछि
अब त्यो छोडिदिउँ त्यो कुरा। अब सबै म एकचोटि हामीले चाहिँ तिनवटा भिडियो हाल्यौँ भाइको, म एकछिन अगाडि बसेर म दिन्छु ल। तिनवटा भिडियो हामीले अपलोड गऱ्यौँ होइन, त्यो मध्येबाट अब सबैजनालाई थाहा छ 22 तारिकमा युट्युबले पैसा दिन्छ, 22 तारिक कटिसक्यो, पैसा झिकिसक्यौँ भन्ने सबैलाई थाहा छ होइन। हामीले तिनवटा कन्टेन्ट हाल्यौँ, तिनवटा कन्टेन्टमा जति पैसा आयो त्यसको अलिकति पर्सेन्ट चाहिँ मैले भाइलाई छुट्याएको छु, जुन चाहिँ सानो नानीको लागि, भाइलाई भन्दा पनि सानी छोरीको लागि, पूर्णिमाको उज्जवल भविष्यको लागि चाहिँ मैले यसमा पैसा छुट्याएको छु, त्यो पनि म दिन चाहन्छु। के भन्ने सबैजनाले?
अब हजुरहरूले थोरै थोरै सहयोग गरे पनि गरिदिनु होला, त्यही पनि होला।
तिमीलाई कति मिडियाले फोन गरेर पैसा दिन्छु भनेको थियो त, त्यो कुरा के हो? कसले भन्या थाहा छ? कसले भन्या? को मिडियाले भन्या? त्यही सुनाउ त्यो त फोनमा।
खै मिडियाको मान्छे धेरै त हान्थे,
खोइ के हो थाहा भएन, सकियो अब त्यसको, पाएनौ पैसा तिमीले।
त्यो मिडियाको नाम थाहा भएन।
अब यो पैसा के गर्ने? यो अहिले जुन 10,000 छ, यो खाता खोलेको छ कि छैन? खाता खोल्नु पर्ने हो? खाता खोल्ने अब यहीँ काठमाडौँबाट खोल्ने कि बर्दियाबाट खोल्ने?
काठमाडौँबाट।
खातामा राख्ने होला नि है। अब यो पैसा अहिले घर पठाइदिने कि घरमा अब जानुभन्दा अगाडि भावनाको एकचोटि चेक जाँच गर्नुपर्ने, उसको बडी पुरी चेक गर्नुपर्ने छ भनेर भन्नुभएको थियो अरे होइन त्यहाँको वडा अध्यक्षजीले पनि। अनि यो पैसा पठाइदिने हो त आइएमईबाट पठाइदिने हो? अनि के के छ अब घर जाँदाखेरि त सानी छोरीलाई पहिलोचोटि बाबाले कमाएको पैसा, अस्ति काम गरेर एक महिना काम गरेको पैसा पनि आयो होला तलब होइन। अब पहिलोचोटि श्रीमतीलाई छोरीलाई अब केही त चिनो त लगिदिने होला नि त, के लग्ने विचार छ छोरीलाई र श्रीमतीलाई के किनेर लगिदिने?
कपडा।
कपडा। कसलाई चाहिँ कस्तो कपडा लगिदिने? छोरीलाई लग्ने कि धेरै, बुढीलाई लग्ने धेरै?
दुइटै बराबर।
दुइटैलाई बराबर हो? हरेक कुरो बराबर हुन्छ है, अलिकति नि माया बेसी कसैको लाग्दैन हो?
दुइटै बराबर लाग्छ।
दुइटै बराबर लाग्छ। अब सहयोग आएको रकम तिमीलाई दिनलाई कसरी
कहिले धादिङ कहिले किर्तिपुर,
अब म त्यहाँ धादिङ कहीँ कहीँ जान्न,
भेट्छ?
कहीँ जान्नु हो?
कहीँ हुन्छ अब।
यस टाइम्स नेपाललाई फोन गर्दा हुन्छ, टाइम्स खबरलाई भेटिन्छ होइन?
उहाँकै नम्बर छ त, तपाईँको आफ्नो नम्बर पनि एकचोटि भनिदिनु त, एकचोटि
उहाँको नम्बर लाग्दैन, तपाईँको नम्बरै लाग्दैन।
मेरो नम्बर छैन।
याद छ छैन?
तपाईँ घरतिरबाट फोन आयो भने उठाउनु हुँदो रहेछ, फोन स्विच अफ गर्नुहुँदो रहेछ।
होइन,
तपाईँको बुवालाई कति फोन गरेँ मैले,
फोनै हान्नुहुन्न हाम्रो बुवाहरू।
फोन हान्नु भएको थियो हजुरको बुवाले, तपाईँको फोन लागेन।
खोइ।
अब लाग्छ नि, अब लाग्छ नि। हो है,
मोबाइल कस्तो छ अरे देखाइदिनु पुरा फुटेको
मोबाइल देखाइदेऊ।
मोबाइल जस्तो भए पनि सिम त होला नि मोबाइलभित्र।
नै, स्विच अफ भएको थियो हिजो, ब्याट्री फेरिदिएको
ए ठिक छ ल।
सुन्दैन उसको मोबाइलमा। दादाहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, तिमीलाई भन्न मन लागेको केही कुराहरू त होला नि, त्यो आफै हामीले नसोधिकन भनिदेऊ न सबै एकैचोटि। भन त, तिमी किन आएको यहाँनिर?
भयो, केही छैन, सक्यो हो। ल ठिक छ। अब छोरी र बुढीलाई पाल्नको लागि धेरै मेहनत गर्छु भनेर भनिसक्नु भएको छ होइन, मेहनत गर्नु होला। भोलि बिहान ठुलो भएपछि दायाँ बायाँ कतै नजर नलगाएर अहिले जुन श्रीमती र छोरी छन् उनलाई माया गरेर सदैव उनको साथमा बस्नु होला, हुन्छ? त्यति भएपछि सबैलाई राम्रो, तपाईँलाई सहयोग गर्ने मान्छेहरूलाई पनि राम्रो, बाहिरबाट अझै पनि सहयोग आउँदैछ, सहयोग आओस् भन्न चाहन्छु। थोरै भए पनि जति भए पनि सहयोग गरिदिनु होला। यो होइन कि उहाँहरूको हात खुट्टा छ काम गरेर खान सक्नुहुन्छ भनेर चाहिँ होइन कि यति सानो उमेरमा बच्चा जन्माउनु भएको छ उहाँहरूको आफन्त, उहाँको त फेरि भन्दाखेरि बाबाले पनि अब कान्छी मम्मी लिएर अन्त्य जानुभएको, दिदीले हुर्काउनु भएको होइन, आफ्नो मम्मी बितिसकेपछि धेरै दुःख पाउनु भएको छ। अब त्यो सम्झेर पनि र एउटा आफ्नो नजिकको दाइ भाइ सानो भाइ भनेर पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु। यति भन्दै thank you so much सबैजनालाई आइदिनु भयो, भाइको एउटा भिडियो कभर गरेर हजुरको वालमा पोस्ट गरिदिनु होला। तपाईँहरूबाट आएको रकमहरू भाइले ल्याएर अलिकति जति सक्नुहुन्छ आयो भने सहयोग गरिदिनु होला भन्न चाहन्छु। Thank you so much, सबैलाई नमस्ते।